आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको कार्यक्रम पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, 3 दिनदेखि हामीले पोखराको रङ्गशालाबाट पब्लिक विशेष कार्यक्रम तयार गरिरहेका छौँ। यति बेला दोस्रो संस्करणको गण्डकी विश्वविद्यालयले आयोजना गरेको कुलपति कप यति बेला सञ्चालन भइरहेको छ र आज यो प्रतियोगिताको तेस्रो दिन हो र आज पनि यो ठाउँमा बिहान 7 बजेदेखि नै 6वटा गेमहरू प्रतियोगिताहरू सम्पन्न भइसकेको छ।
निकै राम्रो गोल भेला इन्द्र राज्यलक्ष्मीको तर्फबाट।
विशेष गरेर गण्डकी प्रदेशभित्र रहेका विद्यालयहरूलाई समेटेर यो प्रतियोगिता आयोजना गरिएको हो र यो प्रतियोगिताको फाइनल चाहिँ पर्सि 3 गते, पुसको 3 गते दिउँसो 1 बजे हुनेछ। र आज पनि हामीले चाहिँ यो ठाउँबाट यहाँ हुने विभिन्न प्रतियोगिताहरूको दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ भने केही खेलाडीहरूसँग, केही यहाँ उपस्थित दर्शकहरूसँग पनि हामी जोडिएर कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
त्यस्तो त डर हुन्छ यार। बालका सर
लाइन भयो, लाइन।
ठुलो ग्राउन्ड सर्टै पुग्दैन जस्तो छ।
लाइन भयो, लाइन।
विजय, ऊ नेपाल मस्ताङ टिम कोच नरेन्द्र ऊ बल छोपेर बस्यो।
चेयरमा बसेर त।
नेपाल राष्ट्रियबाट ल्याएको किने त्यसलाई 1-2 लाखमा यार। तिमीले भनेर।
ठिक छ।
दिपेश छेत्री भाइ, तपाईँ दिपेश छेत्री भाइ, दिपेश छेत्री भाइ, तपाईँ जहाँ भए पनि यहाँ मञ्चमा चाहिँ आइदिनु होला।
जसमा शहीद स्मृतिले 4-0 को अन्तरले जित आफ्नो पोल्टामा पार्न सफल भएको छ र यस खेलमा म्यान अफ the म्याचको उपाधि हासिल गर्न सफल शहीद स्मृति एफसीका खेलाडी Kesbahadur Magar, man of the match.
नमस्ते, कङ्ग्रेचुलेसन।
नमस्कार, Thank you.
कस्तो फिल भइरहेछ?
अब ठिकै गेम ठिकै भयो। अनि त्यस पछाडि हामीले प्र्याक्टिस पनि धेरै दिनदेखि नै गरिरहेको थियौँ। अनि अब सरहरूले पनि उस्तै प्र्याक्टिस गराइराख्नु भएको थियो। अनि उहाँ मेनमा गुरु। अनि त्यसपछि अब हामी पहिला पनि सेमी फाइनलमै पुगेर हारेको। अब अहिले चाहिँ अब फाइनलसम्म नै पुग्ने लक्ष्य छ।
फाइनलसम्म पुग्छु जस्तो लाग्छ?
अब खै हेरौँ।
अब जस्तो गेम सुरु भइसके पछाडि होइन, मैले आज यो म्यान अफ the match पाउँछु जस्तो लाग्थ्यो सुरुवातमा खेल्दै जाँदा?
अब त्यस्तो त अब साथीहरूसँग देख्दा त लाग्थ्यो, किनकि म उहाँ पनि अलि राम्रै खेल्ने स्कुलदेखि। अनि त्यसपछि अब त्यही हो।
ए हो, भनेपछि फाइनलसम्म पुग्छु जस्तो लाग्छ।
हजुर, अब हेरौँ। अब गेम
यो एउटा गेममा टिम हुन्छ नि, टिम, तपाईँ त एउटा म्यान अफ the match हुनुभयो होइन, समग्र टिमको भूमिका चाहिँ कस्तो हुन्छ?
भूमिका अब सब एउटा म एउटा क्याप्टेन पनि हो।
ए, तपाईँ टिम क्याप्टेन पनि हो है।
हजुर, अनि त्यो क्याप्टेनमा अब आफूले टिम कोअर्डिनेसन मिलाउने हो। त्योमा त्यही केटाहरूसँगै अब राम्रो बोलचाल, अब यो उस इसारा अनुसारकै पास सास भयो भने चाहिँ टिम दामी हुन्छ।
तपाईँले चाहिँ 3 गोल हानेर ह्याट्रिक पनि गर्नुभयो है?
हजुर हजुर,
हो। टिमको साथीहरूको कतिको सहयोग थियो त्यति बेला?
सहयोग धेरै नै थियो। अब साथीहरू अब त्यही इसारा इसारामै उस भयो। अनि त्यसपछि साथीहरूले गेम पनि ठिकै खेलिदियो। अनि अब त्यही
अब अगाडि चाहिँ पढ्दै पनि गर्ने र गेम पनि खेल्ने जीवनको एम हो कि के हो?
अब एम त त्यस्तै त्यही हो। अब त्यहाँसम्म पुग्न सकिन्छ या सकिन्न त्यो चाहिँ
घर परिवार अनि त्यसपछि स्कुलको टिचरहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ तपाईँको गेमलाई?
गेमलाई सपोर्टै गर्नुभएको छ। अब यस्तो घरतिर चाहिँ थाहा छैन, यस्तो यो अलि थाहा त छ तर खासै फोकस गराइदिनु हुँदैन। यहाँ स्कुलदेखि चाहिँ अब गराइदिनुहुन्छ।
ए, पहिला पनि तपाईँहरू चाहिँ यही गेममा, यही कुलपति कप रनिङ्ग शिल्ड प्रतियोगितामा चाहिँ सेमी फाइनल्समा पुगेर हार्नुभयो होइन?
1-0ले डाउन भयो पहिला चाहिँ। पहिला चाहिँ किप्पर खेल्थेँ, अनि अहिले चाहिँ अब किपर अर्को भयो, अनि म यता फुटबल खेल्ने पनि भएन, अनि त्यही फुटबल खेलेको।
पहिला किप्पर हुनुहुन्थ्यो।
हजुर, म
किप्पर बस्दा र यता गेम ग्राउन्डमा उत्रिएर खेल्दामा फरक के हुने रहेछ?
अब किपर बस्दा चाहिँ खासै बल आयो भने मात्र अलि प्रेसर पर्छ, नत्र चाहिँ किपर बस्दा ठिकै हुन्छ। यस्तो फुटबलभन्दा किपरमा अलि ठिक हुन्छ, फुटबलमा चाहिँ धेरै प्रेसर पर्छ।
ठिक हुन्छ है। ए हुन्छ, धन्यवाद यहाँलाई।
स्टेजको बायाँतर्फ आकाशे निलो जर्सीमा जुनियर सिटिजन्स एकाडेमी। टिम कोच बाहेक अन्य महानुभावहरू कृपया त्यो प्याराफिटभन्दा बाहिर बसिदिनु हुन हामी आग्रह गर्दछौँ। उहाँहरूलाई व्यवस्थित गरिएको प्लेयर बेन्चमा तपाईँहरू बसिदिनु हुन आग्रह गर्दछौँ।
उभिएर हेर्छु कि।
दोस्रो हाफ सञ्चालन हुने क्रममा छ। निकै नै प्रतिस्पर्धात्मक भइरहेको यो खेलमा दुवै टिम भने गोलरहित छन्। गण्डकी विश्वविद्यालय दोस्रो कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिता 2081 को तेस्रो दिनको दोस्रो खेलको Junior Citizens Academy versus Kalika Multiple क्याम्पसको दोस्रो हाफ सञ्चालन भइसकेको छ।
बारी सबै स्याङ्जा फेरि काशीमै हो त्यस्तै हो। घरमाथि गयो स्याङ्जा, स्कुल स्याङ्जा, स्वास्थ्य चौकी स्याङ्जा, स्याङ्जाकोले नि पुरै फेरि कर तिर्ने फेरि काशीमा। स्याङ्जालाई घाटा भयो। पालिका गाउँपालिका गएर भोट हाल्ने, कर तिर्ने यता हो क्या काशीमा।
अफसाइड।
निकै निकै उत्कृष्ट गोल त्यहाँ कालिका मल्टिपल क्याम्पसको तर्फबाट, निकै नै उत्कृष्ट गोल।
हानेन।
जुनियर सिटिजन्स एकाडेमीको तर्फबाट पनि एक गोल प्रहार। अङ्क जुनियर सिटिजन्स एकाडेमी 1। पुनः गोल स्कोर गर्दै जुनियर सिटिजन्स एकाडेमी। गण्डकी विश्वविद्यालय दोस्रो कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिता 2081 को तेस्रो दिनको दोस्रो खेल कालिका मल्टिपल क्याम्पस र जुनियर सिटिजन्स एकाडेमीको चलिरहँदा जुनियर सिटिजन्स एकाडेमीले 2 गोलले अग्रता लिइरहेको छ। क्याम्पसको खेलमा उत्कृष्ट खेलाडी म्यान अफ the म्याचको अवार्ड जित्न सफल जेसिएका खेलाडी।
यो स्टेप बाई स्टेपको है।
र गण्डकी विश्वविद्यालय दोस्रो कुलपति रनिङ्ग शिल्ड प्रतियोगिताको पहिलो गोल स्टेप बाई स्टेप स्कुलले हात पार्न सफल भएको छ। एसएसको तर्फबाट जो कोही पनि प्रतिनिधित्व गरिरहनु भएको छ। ब्याक टु ब्याक उत्कृष्ट गोल त्यहाँ स्टेप बाई स्टेपको तर्फबाट, निकै नै उत्कृष्ट गोल त्यहाँ स्टेप बाई स्टेपको तर्फबाट, निकै नै उत्कृष्ट गोल त्यहाँ हामी हेर्न सकिन्छ। जति पनि खेलहरू दिउँसो सञ्चालन हुन्छन् उक्त खेलहरू हामी साँझमा पब्लिक 4K TV मार्फत हेर्न सक्छौँ र यस खेलको फाइनल खेल भने पब्लिक 4K TV मार्फत नै लाइभ प्रसारण हुने म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। गुरुकुल विद्याश्रम 0। Back to back goal प्रहार गर्दै स्टेप बाई स्टेप पुनः निकै राम्रो उत्कृष्ट गोल। दोस्रो कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिता 2081मा सञ्चालित सम्पूर्ण खेलहरू हामी पब्लिक 4K TV मार्फत हेर्न सक्छौँ र फाइनल खेल भने पब्लिक 4K TV मार्फत लाइभ प्रसारण हुनेछ भन्ने जानकारी गराउन चाहन्छौँ।
ब्याक टु ब्याक फेरि पनि स्टेप बाई स्टेपको खातामा एक गोल,
त्यो हाम्रो लोकजीलाई सुस्स फोन हान्नु
गरेको एकछिनमा आउँछु भने।
यहीँ आउँछु होइन,
खाना खान जान लाग्यो, खाना खाएर आउँछु भने।
खाना यतै भन्थ्यो कि मैले
को कोलाई?
लोकजीलाई।
फेरि पनि स्टेप बाईको खातामा एक गोल।
7 नम्बर।
Jersey number 7 step by step secondary स्कुलको तर्फबाट जर्सी नम्बर 7। त्यसै पनि स्टेप बाई स्टेपले यो खेल जित्न सफल भएको छ। आश्रम 0 गोलले स्टेप बाई स्टेपले यो खेल आफ्नो पोल्टामा पार्न सफल भएको छ र यस खेलको म्यान अफ the म्याचको उपाधि चुम्न सफल स्टेप बाई स्टेप सेकेन्डरी स्कुलको तर्फबाट जर्सी नम्बर 10 कुञ्जन पौडेल।
स्वागत छ यहाँलाई,
धन्यवाद,
कङ्ग्रेचुलेसन।
Thank you.
तपाईँहरूको चाहिँ त्यस्तो प्लान के थियो अथवा त्यस्तो स्ट्राटेजी के थियो जसको कारणले गर्दाखेरिमा गोल पनि सर्वाधिक गोल गर्नुभयो तपाईँको प्रतिद्वन्द्वी टिमलाई होइन, अनि तपाईँ आफै पनि म्यान अफ the match हुनुहुन्छ, त्यस्तो के किसिमको स्ट्राटेजी बनाएर खेल्नु भएको थियो?
आज चाहिँ हाम्रो चाहिँ के अरे हाम्रो कोचले चाहिँ हामीलाई के अरे ट्याक्क कपीमा अथवा त्यो बोर्डमा चाहिँ ट्याक्क स्ट्राटेजी चाहिँ कसरी हामीले एट्याकिङ खेल्ने, कसरी डिफेन्सिभ खेल्ने भनेर भनिदिनु भएको थियो। त्यही अनुसार हामी खेल्यौँ। विङ्सबाट चाहिँ धेरै बल सप्लाईहरू भयो आज होइन। विङ्सहरूबाट बल धेरै सप्लाई भएपछि चाहिँ स्कोर निकाल्न धेरै सजिलो भयो क्या। अनि आज हामीले गोल कन्सिड नगर्नुको कारण चाहिँ हाम्रो डिफेन्सिभ लाइन चाहिँ एकदम अफसाइड ट्र्यापहरू हुन्छ नि, अफसाइड ट्र्यापहरू चाहिँ एकदम राम्रोसँग खेलाउन सक्यो। त्यसको कारणले हामीले गोल पनि कन्सिड गरेनौँ।
गण्डकी विश्व विद्यालय दोस्रो प्रतियोगिता प्रतियोगिताको अबको चौथो खेल
एट्याकिङ राम्रोसँग विङ्सबाट बल चाहिँ गएर मिडबाट राम्रोसँग बल सप्लाई भएर चाहिँ स्कोर पनि धेरै निस्क्यो।
जस्तो फाइनलमा पुग्छु जस्तो लाग्छ?
एसएनएस
लाग्छ हाम्रो अब जस्तै सबैले 100% आफ्नो हार्डवर्क दिएर खेल्यो भने अवश्य पुगिन्छ।
भर्सेस ज्ञान सागर मैदान बाहिर बसिदिनु हुन हार्दिक
सर नमस्कार, स्वागत छ यहाँलाई।
सर धन्यवाद सर, नमस्कार।
अनुरोध गर्दछु।
यस्तो किसिमको गेमहरू, यस्तो किसिमको प्रतियोगिताहरूले आम विद्यार्थी वर्गमा पार्ने प्रभाव र यसको आवश्यकता छ नि, यहाँलाई चाहिँ कस्तो लाग्छ?
यो निश्चय पनि सर, यो अहिलेको अवस्थामा जुन विद्यार्थीहरू यो हाम्रो टेक्नोलोजीहरूमा अगाडि बढिरहेको छ, मोबाइलहरूमा डिभाइसहरूमा अगाडि बढिरहेको छ, त्यसलाई यो गेम क्षेत्रले यसो स्पोर्टले गर्दाखेरि धेरै नै यो अहिलेका युवा पुस्ताहरू हामी फुटसल फुटबल खेल्नु भनेर एकदम चाहिँ टोल टोलमा अहिले लागिरहेको छ, जुन फुटसलहरू पनि बनिरहेको छ। त्यसले गर्दाखेरि विद्यार्थीवर्गलाई लक्षित गरेर यस्ता कार्यक्रम राख्नाले धेरै नै फाइदा भएको हुन्छ र हामीले पनि एज अ स्टेपाइले यस्ता कुराहरूलाई हामीले जोड दिएर अगाडि बढिरहेका छौँ सर।
तपाईँहरू पनि गर्नुहुन्छ यस्तो प्रतियोगिता?
गर्छ सर, हामीले आफैले पनि आयोजना गरिरहेका छौँ। सबभन्दा पहिला यो एसी कप फुटसल टुर्नामेन्ट हामीले नै आयोजना गरेर सुरु गरेका हौँ। त्यसमा पनि हाम्रा विद्यार्थीहरू त्यो हिसाबले चाहिँ खेलाडीहरू पनि हामीले चाहिँ भित्राएका छौँ। राम्रो विद्या हाम्रो गरिरहेको छौँ सर।
ए हुन्छ, धन्यवाद।
धन्यवाद सर। हस्।
गण्डकी युनिभर्सिटी दोस्रो कुलपति रनिङ्ग शिल्ड फुटबल टुर्नामेन्ट 2081 को चौथो खेल ज्ञान सागर एकाडेमी भर्सेस एसओएस हनुमानको खेल सुरु भइसकेको छ।
Okay, that was not bad.
अहिले चलिरहेको यो चौथो म्याचको ज्ञान सागर एकाडेमीको तर्फबाट पहिलो गोल प्रहार भएको थियो र गोल गर्ने अभिषेक त्रिपाठी जर्सी नम्बर 8।
अहिले अब कसले दिने हो? फर्लान आएको, फर्लान बिएको फर्लान। सञ्जय।
दाइ के टिभी
Public public 4K TV, 4K public TV.
Sir यता हेर्नु यता।
र अबको गेम पञ्चभूमिदेव मावि भर्सेस गोगान मावि।
फोन गर्दै गर्नु उता।
ज्याकेट लाउनु।
को आयो नि हेलो हेलो
ए यो दुईजनामा एकजना दुईजनामा एकजना हो आउने चाहिँ।
अहिले एकजना आउँदैछ, पछि आयो भने
उहाँ आउँदा नि यो चाहिँ उहाँ आउँदा नि भन्नु पर्यो, उहाँ आउँदा नि भन्नु पर्यो होइन।
जो आए पनि सबै कुरा भन्नु।
यो चाहिँ होइन।
रुक्नु एकछिन।
बिल ल्याउनु भन्नु फेरि उहाँ अफिसमा भित्र ल्यायो भने नि अहिले खाजा लिनु जानु ल्याउनु
अफसाइड।
धेरै आयो होला।
यो ब्रोकरले किन पैसा पठाइदिन्छ नि?
सेलेरी आए
फारम भ्यान कि साइड आयो एक रङपन खाइदियो, एक हप्ता रगामा रङपन खाइदियो, सकिँदो रहेछ
के भएर जेनिफर के भयो अरे? ए ल्याउनु त यो बाटो चलाइराख्नु त युट्युबमा हाल्नु दिएको यार।
निकालिहाल्ने कालाले।
ए खाट्नु यार।
गरेर खेला नि
के तिम्रो युट्युब च्यानलमा त यति स्वागत।
मैले अर्को एउटा बल होला।
खतराका गगनले जितान भनेको के अरे
ए गोवन भिमान ल्याएर
पञ्चमुनि त खतरा खेल्दो रहेछ।
कुन पञ्चमी होइन त्यो तनाउको राम्रो स्कुल
यो कालो होइन, धेरै राम्रो स्कुल हो नि पञ्चमुनि त। केटा राम्रै खेल्दा, राम्रो पनि खेल्दो रहेछ।
हो।
गगन पनि राम्रो स्कुल भएको
फुच्चे भयो
घोडा रहेछ यो त
गयो त भेट्दैन त्यसले।
डेन्जर घोडा रहेछ।
केटाहरू पढ्न आउँछन्, त्यहाँ पढ्न आउँछन् नि त।
पञ्चमुनिको सेतो हो कि सेतो कालो सेतो होइन, कालो पञ्चमुनि।
अँ यो यहाँका आएका है बनरबाका ल्याएन।
यो त घोडै हो क्या दौडिन त उहाँको बलले पनि भेटाइदिन्छ यार।
यताको दौडेन
मेरोमा 10वटा मिनट होला।
मलाई त जे पनि
घोडाले भेट्टायो, अब घोडाले भेट्टायो।
बाइसाइकल तान्न लाग्यो
यस्तो भइसक्यो, तन्किसक्यो त्यो,
सकिसक्यो त बिच्चा देखेर त।
तन्किसक्यो त्यो के त्यो।
निकै राम्रो गोल गर्न सफल पञ्चमुनिदेवका खेलाडी।
मात्रै हानिदियो यार, घोडैले हानिदियो यार।
कहाँबाट हान्नु?
ऊ हो यो
यो भयङ्कर गेम
त्यो आएर
हो
अहिलेसम्मको सबैभन्दा खतरा गेमै यही भयो।
हो को छन्
यो चाहिँ गगनको हात
यो गोगन भन्ने यो लेखनाथको, त्यो तनहुँको पञ्चमुनि हो, कालो पञ्चमुनि।
भनेपछि कालो कुन चाहिँ तनहुँको, पञ्चमणि तनहुँको, यो सेतो
सेतो चाहिँ गोगन,
31 हो,
गोगन
गोगन भन्ने उहाँ तल।
31 हो।
गगन गौडको।
गगन
म गाडी पठाउँला चाहिँ ठिकै छ भनेर भनियो। खै छन् पराजुली फोन छ?
को पराजुली रक्षा।
खै हामी ल्याइहाल्यो चाहिँ उसले जान अप्ठ्यारो पऱ्यो होला। खै खै के फोन हान्नु त, लक्ष्मण फोन हान्नु, लक्ष्मण ज्ञान हाल्नु त ल्याइहाल्यो। फेरि चाहिँ के साधन भएन भने त उनले त मलाई भने हुन्थ्यो होइन, मेरो फोन नहोला।
जाऊ। म फोन हान्नु
फोन हान्नु त फोन किनभने चाहिँ ल्याउने भन्नु अप्ठ्यारो मलाई भन्नु त भइहाल्छ नि।
त्यही त अप्ठ्यारो नै हुन्छ।
अब अप्ठ्यारो भएको बेला त गर्नु परेन।
ए हो, यहाँ त्यही त, यहाँ डिन सरसँग कुरा गर्नु है ल।
ए लक्ष्मण यति आउनु थियो, हामी चिया खान गयौँ अनि यहाँ देखिएन, फेरि अब फोन जाँदा फेरि ल्याउने अहिले जाँदा अप्ठ्यारो पऱ्यो के हो भनेर कस्तै जानुभयो।
बिहान पऱ्यो त्यसले भ्याउँथ्यो होला।
देखेर दिन्छ हेर न।
खेल पनि राम्रो छ नि सर, पासिङ राम्रो छ नि सर है। ल्याएर आफ्नो खुट्टाबाट चाहिँ के कन्ट्रोलमा लाग्यो क्या उसले, ऊ आफ्नो खुट्टामा राख्नु खोज्यो क्या दल।
ल हेर्नु नि पछाडि, ल हेर्नु है अब अगाडि।
हो
होस् है केटाले गोल त दुई गोल फर्काउन गाह्रै छ केटा।
अब दुई गोल फर्काउनु त समय छैन होला।
होइन दुई गोल फर्काउँछ। फर्काउँछ केटाहरूले अब जस्तो काल्पनिक फर्काउँछ। टाइम पास गर्नु
अनि उता अफिस जानुभयो त?
एकछिन बस्यो नि, काम थियो कि
काम भ्याउनु भयो।
काम गरेर लगाएर
2 मिनट होइन, चेन्ज होला नि।
अच्छा बस्नु तपाईँ।
हजुर, ए हजुर, सर
सरले चाहिँ के म्याक्सिमम् सहयोग गर्नु सरले सायद त्यहाँको चाहिँ के
उहाँहरूले हामीलाई 5 दिनका लागि निशुल्क स्वास्थ्यकर्मीका साथसाथै स्वास्थ्य सेवा र एम्बुलेन्स यो सहयोगका लागि हामी धेरै धेरै आभारी छौँ र पुनः एकपटक पञ्चमुनिदेव माविका
त्यो चेन्जको हजुर
तिनचोटिमा 5 जना है।
हजुर।
खेल्ने खेलाडीहरूको नामावली: रोहित कुँवर, पर्सन विके, विवेक सुवेदी, योगराज ढुङ्गा।
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
खेलकुदले शारीरिक स्वास्थ्यमा त प्रभाव पार्छ, देखेकै कुरा हो होइन? यसले मानसिक स्वास्थ्यमा पार्ने प्रभाव छ नि, फाइदाको कुरा के हुन्छ डाक्टर साहब?
अब सर्वप्रथम त खेलकुदले हाम्रो बुझाइ चाहिँ के छ भने शारीरिक स्वास्थ्यमा मात्रै राम्रो गर्छ भन्ने छ, तर त्यो बुझाइ नै गलत हो। यसले शारीरिक सँगसँगै मानसिक स्वास्थ्य भनेपछि हामीले शारीरिक र मानसिकलाई छुट्याएर हेर्न मिल्दैन कि त्यो फरक होइन, एकअर्काको पूरक हो होइन। भनिन्छ नि शारीरिक स्वास्थ्य मात्रै भएर पनि हुँदैन, मानसिक स्वास्थ्य पनि हुनुपर्छ
आवश्यक छ। अहिले त चाहिँ आध्यात्मिक स्वास्थ्यका कुराहरू पनि निस्किएका छन् होइन।
होइन। त्यो हाम्रो स्वास्थ्यको परिभाषामै आएको कुरा हो। त्यही भएर हामीले चाहिँ के बुझ्नु पऱ्यो भने ओभरअल स्वास्थ्यको लागि गरिने हरेक गतिविधिहरू, त्यो चाहे खेलकुद होस् होइन, अनि एक्सर्साइज होस्, मेडिटेसन होस्, योगा होस् होइन, सबैले चाहिँ हाम्रो शारीरिक सँगसँगै मानसिक स्वास्थ्यलाई पनि अत्यन्तै अत्यन्तै राम्रो गराउँछ।
प्रभाव जस्तो यस्तो किसिमका टुर्नामेन्टहरू प्रतियोगिताहरू भइरहेका हुन्छन् नेपालमा होइन डाक्टर साहब, यसले आम पब्लिक अथवा भनौँ आम विद्यार्थीलाई चाहिँ कस्तो किसिमको प्रभाव अथवा यो चिजको आवश्यकता कतिको छ यस्ता किसिमका प्रतियोगिता टुर्नामेन्टहरूको, के लाग्छ यहाँलाई?
के छ भने अब हामीले डकुमेन्ट्रीहरू फिल्महरूमा पनि कति देखिरहेको हुन्छौँ होइन। खेलकुद भनेको यो हामीलाई चाहिँ के भन्छ अनुशासित होइन, अनुशासित राख्नलाई मद्दत गर्छ। अनुशासित हुनु भनेको हामी भनौँ न स्वस्थ रहनलाई गरिनुपर्ने गतिविधिमा संलग्न हुनु भनेको त्यसले चाहिँ हामी अस्वस्थ वातावरणबाट हामी बच्छौँ होइन, अस्वस्थ वातावरणतिर जानबाट हामी बच्छौँ होइन। अब जस्तै अहिले यो एजमा दुर्व्यसनको कुराहरूदेखि लिएर अब जो स्वस्थ खेलकुदमा भनौँ न, खेलकुदमा जसलाई चाहिँ रमाइलो लाग्छ अथवा खेलकुद जसले आफ्नो हबी बनाएर हिँडिरहेछन् उनीहरूमध्ये धेरैजना चाहिँ त्यो गलत बाटोमा जाने सम्भावना कम देखिन्छ।
ए दुर्व्यसन अथवा त्यस्ता किसिमका समस्याहरू।
एकदम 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 होइन।
ए
अब यहाँले हेर्नु न होइन, जो जो एथलेटिक छन्, जो जो स्पोर्ट्समा चाहिँ तल्लीन छन् होइन, ती व्यक्तिहरू चाहिँ हामीले दुर्व्यसनीतिर लागेको कम देख्छौँ। त्यही भएर त्यो हिसाबले पनि स्वास्थ्य, यो पनि स्वस्थ रहनको लागि एउटा एकदमै अपरिहार्य होइन, आवश्यक कुरा हो।
हुन्छ डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर।
त्यो एकजना हाम्रो म्याडमले गर्नुभयो नि, त्यो ज्वाइँले मगाले एमफिल गर्नुभयो होइन। त्यही भन्नुभयो नभए हेर्दा हेर्दै एमफिल सिकेर नि छप्पा लाएर उता आएर झ्याप्प सिक्नु टाइम पनि छ। एमफिल सिकाइ
लो।
मान्छेहरूले त्यस्तो नराम्रो त्यो भन्ने चाहिँ त्यो बाबाको हराउँदै जान्छ। त्यसो भएको हुनाले चाहिँ मान्यता
हाफ भयो।
गाडी ल्याएको छैन लोकलमा आएको पुऱ्याएर आएको कर्मचारी पनि सबै
किन हौ फार्मेसी गइसक्यो चलाउँदैन बढी।
मोमो हिजो 120को खाजा भनेको छ कि
मोमो मात्रै गर्दा कति भयो?
होइन बेलुका जाउँला बेलुका मोमो हाल्नु त।
सबै नेताजीले भात खाएको।
मोबाइल के भनेको
लिखित रूपमा तर्क
सरकारी स्कुल होइन,
होइन, त्यसो धेरै ठुलो
बाहिर चाहिँ के अरे तपाईँको चाहिँ
नगरेर बङ्गलादेशमा जति पनि सबै
कुरा छोड्नुहोस् होइन, वास्तवमा
त्यसमा के भने अब लमा पनि चाहिँ बिए एलएलबी आइदिएर नै यस्ता मान्छे बिकेका हुन् हो होइन। एउटा मोडिफाई गरेर अलिअलि लन्ठन पारेर अब कसरी ल्याउने हो, जनताका आँखा जनताका आँखा होइन, गरेर भएर अहिले चाहिँ के अरे खाएर चाहिँ यसलाई चाहिँ डिग्रीको चाहिँ एउटा लिएर आएर होइन टानटुन गरेर पनि प्रयास हो। जसरी केन्द्र चाहिँ
अब
सुरिसा चाहिँ
त्यहाँ मान्नुभयो
होइन, त्यसमा चाहिँ कतिजना चाहिँ पर्दछ क्या। अनि अब अर्को चाहिँ के हाम्रो त्यहाँ के साइन्सको कोअर्डिनेटर चाहिन्छ मङ्गल म्याडम
भिडियो कति
सुने हाम्रो चाहिँ के अरे अहिले चाहिँ जोडिएकै हुँदैन। अब यसमा चाहिँ
हजुरले एउटा कुरा याद गर्नुभएको छ, यो घरको छतमा हेलिकप्टर छ,
उहाँसित र उहाँले
हेलिकप्टर छ, यतापट्टि एउटा चाहिँ फुटबल छ, ऊ त्यहाँ
फुटबल छ। फुटबल
हुन्छ, बसेर बार्गेनिङ गर्ने
ए हेलिकप्टर याद
यहाँ हेलिकप्टर चाहिँ हो यो।
राम्रो बार्गेनिङ गरेको। अब हामी त संस्था विशेष नै हामीलाई किन संस्थालाई धेरै पैसा
त्यस्तै फुटबल त उसमा नि त्यहाँ औद्योगिकको गेट पनि राखेको छ, हाम्रो उता पनि राखेको छ नि एउटा।
उनीहरूसित गएर त उनीहरूसित कन्ट्र्याक्ट गर्नुभन्दा पहिला हामी एकचोटि बस्छौँ, हामीलाई चाहिने के हो पनि उनीहरूलाई क्राइटेरिया दिने, अनि कसरी गर्दा सप्लाई भइरहेको
4 गोल 5 गोल हान्ने
छ।
कन्सेप्ट हामीले बनाएका हुन्छ नि त। कतिपय कुराहरू हामीलाई त्यो नचाहिने पनि हुनसक्छ, जसरी हामीलाई अर्को चाहिरहेको हुन्छ उनीहरूले अर्कै दिइरहेको हुन्छ कि त्यसमा चाहिँ बसेर अनि मात्रै चाहिँ त्यसरी कुरा गर्ने कुरा चाहिँ त्यो होइन।
ए हो।
र गण्डकी विश्वविद्यालय दोस्रो कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिताको आजको अन्तिम खेल इन्द्र राज्य लक्ष्मी मावि भर्सेस पोखरा आदर्श माविको यो खेलमा इन्द्र राज्य लक्ष्मी माविले 3 गोल प्रहार गरेर आजको खेल जित्न सफल भएको छ।
दर्शकवृन्द, आज मैले पोखराको रङ्गशालाबाट कार्यक्रम पब्लिक विशेष बनाउने काम गरेँ। गण्डकी विश्वविद्यालयको आयोजनामा दोस्रो संस्करणको कुलपति रनिङ्ग शिल्ड फुटबल प्रतियोगिता यति बेला यो ठाउँमा चलिरहेको छ र यो खेलमा, यो प्रतियोगितामा चाहिँ 23 टिम सहभागी छन्, जुन गण्डकी प्रदेश भित्रका विभिन्न जिल्लाहरूबाट, विभिन्न विद्यालयहरूबाट उहाँहरू सहभागी हुनुहुन्छ। हामी यो कार्यक्रम लिएर पर्सि 3 गतेसम्म उपस्थित हुनेछौँ। कार्यक्रम पब्लिक विशेष, विशेष गरेर यही प्रतियोगितालाई नै फोकस गरेर आजको यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। क्यामेरामा लोकेन्द्रलाई पनि धन्यवाद भन्दै अब हेर्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। बिदा माग्छु, नमस्कार।